तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी ताजा अपडेट्स लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा चाहिँ आज मैले अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु तपाईहरु सामु। र अहिले यसको इपिएस चाहिँ 104 रुपियाँ 97 पैसा, त्यसै गरेर प्रति सेयर नेटवर्थ 305 रुपियाँको हाराहारीमा रहेको अत्यन्तै मजबुत वित्तीय संस्था लघुवित्त जीवन विकासको चाहिँ आइपिओ निष्कासन हुने मिति पक्का भएको छ। यति स्ट्रङ कम्पनी छ कि तपाईहरुलाई यो डिटेलमा जानकारी लिएर उपस्थित भएको छु र यसको आइपिओ निष्कासन हुने मिति पक्का भएको छ र कुन मितिदेखि भर्न पाइन्छ कम्पनीको डिटेलमा जानकारी प्रस्तुत गर्नुभन्दा अगाडि हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। जीवन विकास लघुवित्त संस्था भनेको राष्ट्र ब्याङ्कबाट घ वर्गको राष्ट्रिय स्तरको एउटा वित्तीय संस्था हो र यसले चाहिँ 75 सालमा इजाजत प्राप्त गरेको हो। मैले भनिसकेको छु, यसले ती तीनवटा लघुवित्त संस्थाहरूलाई चाहिँ एक आपसमा गाभेर यो स्ट्रङ लघुवित्त संस्था रहेको छ। हामीले त्यो कुरो बुझ्नुपर्छ। र अब यसको अलिकति म फन्डामेन्टलको थोरै मात्रै कुरा गर्दाखेरि यसको प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ 77-78 सालको भने यसको 307 रुपियाँ 60 पैसा रहेको छ। कम्पनीले त 100 रुपियाँमा निष्कासन गर्दैछ, 200 रुपियाँ हामीलाई घाटा खाएर दिएको कम्पनी छ। त्यसकारणले वान अफ the best कम्पनीको रूपमा रहेको छ यो जीवन विकास लघुवित्त संस्था। प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने अहिलेको मात्रै यसको चाहिँ यो 77-78 सालको हो र 76-77 को यहाँ दिएको छ। यहाँ यो अगाडि सालको भनेको चाहिँ प्रक्षेपण गरिएको हो र हामीले हेर्दा जहिले पनि 76-77 को हेर्नुपर्छ, त्यही फाइनलाइज हुन्छ। र फाइनलाइज यसको प्रति सेयर नेटवर्थ 305 रुपियाँ 27 पैसा छ। त्यसै गरेर प्रति सेयर आम्दानी भनेको 104 रुपियाँ 97 पैसा कमाउँछ है। यो त नेपालको सबैभन्दा स्ट्रङ कम्पनीको जस्तो देखियो। यो लघुवित्त सेक्टरको चाहिँ एकदमै राम्रो कम्पनीको रूपमा देखियो, किनकि यसको नेटवर्थ पनि राम्रो भयो, त्यसै गरेर इपिएस पनि राम्रो भयो। अब भोलिको दिनमा यसको महिला लघुवित्तको जस्तै आक्रामक शैलीमा प्राय 6-7 हजार पुग्न पनि सक्छ हैन, 3000सम्म पनि पुग्न सक्छ। मलाई जहाँसम्म लाग्छ यो चाहिँ अब 3000 भन्दा तल चाहिँ यसको ओपन प्राइस नहोला हैन, यति स्ट्रङ कम्पनी रहेको छ यसको। अब यो कम्पनीको अलिकति कति किता खुलेको छ त भन्दाखेरि यस कम्पनीको जम्मा जम्मी टोटल पुँजीको चाहिँ 32.50% हुन आउने चाहिँ यसको 19,77,000 किता चाहिँ यसको आइपिओ खुलेको हो है। यसको आइपिओ अब लघुवित्तहरूको चाहिँ थोरै हुन्छ र 19 करोड 77 लाख 30 हजार रुपियाँ बराबरको यसले 100 रुपियाँको दरले 19,77,300 किता चाहिँ यसले आइपिओ निष्कासन गर्न लागेको हो। र यसमध्येमा पनि 5% अर्थात् 30,420 किता चाहिँ कर्मचारीको लागि र 5% अर्थात् 98,865 किता चाहिँ म्युचुअल फन्डहरूको लागि छुट्याएको छ है। यो अहिले विडम्बना रहेको छ। यस्तो अवस्थामा जनतालाई आइपिओ पर्न धौधौ छ, तर म्युचुअल फन्डलाई अहिलेसम्म पनि 5% यो भागभन्डा किन दिइँदैछ है? यो बडा अझ ताजुब लाग्दो स्थिति छ, किनकि म्युचुअल फन्डलाई आश्रय दिनु यो हितमा छैन, किनकि हामी जस्तो साना लगानीकर्ताहरूको लागि यो छुट्यायो हुन्थ्यो। किन भोलि यही म्युचुअल फन्डहरूले चाहिँ बजारमा चाहिँ तल्लो भाउमा निकाल्ने यिनीहरूकै ठुलो हात हुन्छ। हामीले यो कुरो चाहिँ धेरै जसो लगानीकर्ताहरूले बुझेका छैनौँ र हामीले टोटल यसमा भर्न पाइने भनेको 18,48,015 किताका लागि हामी पब्लिकले चाहिँ यसमा आवेदन दिन पाइन्छ। र यसमा हामीले दिने भनेको तपाईहरुले मात्रै 10 कितै हो, त्यहाँभन्दा धेरै दिइरहनु पर्दैन। 1000 रुपियाँको 10 किता चाहिँ यसमा हामीले अहिलेदेखिकै तपाईहरुले अब बुझ्नु होला है, त्यहाँभन्दा धेरै यस कम्पनीको लागि छुट्याएर राख्नुपर्ने कुनै पनि अवस्था देखिँदैन। अब रेटिङको कुरा गर्नुहुन्छ भने यसलाई चाहिँ इक्राले चाहिँ ट्रिपल बी रेटिङ प्रदान गरेको थियो र ट्रिपल बी भनेको यो चाहिँ राम्रो मानिन्छ है, आइआर ट्रिपल बी। त्यसै गरेर यसको है धितोपत्र बोर्डबाट यो स्वीकृति भएको 2 महिना 30 गते थियो, तर यसले चाहिँ निष्कासन खुल्ला हुने यसको भनेको चाहिँ यहाँ प्रस्पेक्टस हो, यो प्रस्पेक्टसमा उल्लेख गरेको छैन, तर कम्पनीले जनाए अनुसार चाहिँ यो प्रस्पेक्टस अब फेरि नेपाल धितोपत्र बोर्डले अर्को तयार गर्छ र अर्को तयार गरेपछि त्यहाँ अझ थप डिटेलमा हुन्छ। कुरा गरौँ हामी आइपिओ हामीले कैन मितिदेखि भर्न पाइन्छ त भन्दाखेरि आइपिओ हामीले छिटोमा असार 11 गतेदेखिको यस कम्पनीमा आवेदन दिन पाइन्छ र आवेदन दिने अन्तिम मिति भनेको चाहिँ असार 15 गतेसम्म मात्रै हो हैन। 11 गतेदेखिको 15 गतेसम्म दिइन्छ र यदि 15 गतेभित्रमा फुलफिल भएन भने 25 गते भनेको छ, त्यो चाहिँ हुनै सक्दैन, किनकि सम्पूर्ण लगानीकर्ताहरू आइपिओ भनेपछि यति झुम्मिनुहुन्छ कि कुरै नगरौँ हैन। र अब कम्पनीको अवस्था भनेको वान अफ the best रहेको छ र बिक्री प्रबन्धको काम गरिरहेको एनएमबी क्यापिटल रहेको छ। अब यसको अलिकति हामीले नेटवर्थहरूको पनि हेरियो, विगतको हिस्ट्रीहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ है। यसको नाफाहरू निरन्तर बढ्दै गएको, प्रति सेयर आम्दानी पनि क्रमशः आक्रामक शैलीमा अगाडि बढ्दै गएको यहाँ देख्न सक्नुहुन्छ हैन। अगाडि लग्ने प्रक्षेपणहरू यो प्रक्षेपित अनुमान हो। अनि त्यसै गरेर यसको चुक्ता पुँजी हेर्न सक्नुहुन्छ, नेटवर्थ हेर्न सक्नुहुन्छ। यहाँ यो तपाईहरुले चाहिँ डिटेलमा जानकारी यहाँ प्रस्तुत गरिदिएको छु। अब तपाईहरुलाई कस्तो लाग्छ कम्पनी हैन, सर्ट टर्मको लागि लिँदा ठिक अथवा लङ टर्मको लागि लिँदा ठिक हैन, भोलि दोस्रो बजारबाट कसरी उठाउने त्यो तपाईहरुले डिसिजन लिनुहोला हैन। त्यसै गरेर आइपिओ परिसकेपछि अब तत्काल फ्यालिहाल्ने कि त्यसलाई केही समयको लागि होल्ड गरेर म राख्छु भन्नुहुन्छ कि हैन, त्यो चाहिँ डिसिजन आफै लिनुहोला। र मलाई जहाँसम्म लाग्छ यसको नेटवर्थ पनि एकदम राम्रो छ। यसको नेटवर्थहरू इपिएसको आधारमा हेर्ने हो भने यो बुक बिल्डिङ विधिबाट आउनुपर्ने कम्पनी हो, मैले योभन्दा अगाडि पनि भनेको थिएँ। तर कम्पनीले अब किन हो हैन नर्मल प्रोसेसबाट आइपिओ निष्कासनको प्रक्रिया अगाडि बढायो यसको मोटामोटी हेर्दाखेरि, किनकि प्रति सेयर नेटवर्थ 150 भन्दा बढी भएको, इपिएस लगातार 3 वर्ष प्रफिट भएको, राम्रो इपिएस भएकोले चाहिँ बुक बिल्डिङ विधिबाट ल्याउने भनेको थियो हैन। अब यसको क्राइटेरिया हुनसक्छ, अन्य केही आउट अफ केही क्राइटेरिया हुन सक्छन् हैन। र अब यो कम्पनीको चाहिँ मैले जानकारी दिएँ गएँ। र दोस्रो बजारमा अब कारोबार हुँदाखेरि भनेको यसको ओपन प्राइस हेर्नुहुन्छ भने अत्यन्तै लोभ लाग्दो रहेको छ है। प्रति सेयर नेटवर्थको 3 टाइम्समा हुने ओपन प्राइस र 900 रुपियाँभन्दा माथिल्लो रेन्जमै हुन्छ यसको ओपन प्राइस त। यहाँ देख्न सक्नुहुन्छ 305 रुपियाँ रहेको छ र 3 तिया 900 हुन्छ है, र 5 तिया 15 भयो र 915 भन्दा माथिल्लो रेन्जमै छ यसको ओपन हुँदा पहिलो दिनको मूल्य नै त्यति रहेको छ। अब हेरौँ हैन कुन चाहिँ मूल्यमा यसको ओपन हुन्छ। र तपाईहरुले यदि यो भनेको कम्पनी तपाईहरु सर्ट टर्मको लागि जस्तो आइपिओ परिहाल्यो र बेच्न चाहनुहुन्छ भने जबसम्म यसको प्राइस बढ्छ र जुन दिनदेखिको घट्न थाल्छ त्यतिखेर तपाईहरुले बेच्नुभयो भने अलिकति म्याक्सिमम प्रफिट कमाउन सक्नुहुन्छ। जसरी चाहिँ महिला लघुवित्तहरूको बढेर गयो हैन र अप्टिमम ट्रेन्डमा पुगेपछि त्यहाँबाट बेचेर बाहिर निस्किनु भयो, त्यो रणनीति अपनाउनु भयो भने आइपिओबाट लङ टर्म प्रफिट हुन सक्छ। र आइपिओ त हो हामीले भर्ने हो मिति, त्यस पछाडि हामीलाई नो मतलब भन्ने तरिकाले नलाग्नु होला। सेयर बजारमा छिरिसकेपछि यसको बारेमा डिटेल स्टडी गरेर तपाईहरुले लाग्नुभयो भने भोलि तपाईलाई अवश्य पनि धेरै किफायती हुन्छ, लङ टर्म बेनिफिट दिन्छ यसले, सर्ट टर्म होइन अत्यन्त धेरै लङ टर्म बेनिफिट दिन्छ। र तपाईहरुले सेयर बजारलाई सर्ट टर्म होइन लङ टर्मको बेनिफिट लिने कोसिस गर्नुहोला। किन अहिले बजारमा देख्न सक्नुभयो होला हिजो अस्ति जसरी 300 200 हैन मूल्य उफ्रिँदै गएका सेयरहरू थिए हैन, दिनदै पछि सर्किट लाग्दै गएका सेयर मूल्यहरू अहिले करेक्सन सेयर बजारमा केही र चाहिँ मार्केट क्र्यास भए जस्तो अवस्था देखिए तापनि यो अवस्थामा अहिले तिनै कम्पनीमा जसरी सर्किट पोजिटिभ 9% 10% को हाराहारीमा लाग्दै थियो भने अहिले पनि दिनको 100 रुपियाँ 150 रुपियाँ हैन अथवा भनौँ 9% 10%ले मूल्य गिरावट आउँदैछ। त्यस कारणले कि झट्टै कि चट्टै हुने खालको कम्पनीमा भन्दा पनि तपाईहरुले विचार गर्नुहोला र जहिले पनि हिस्ट्री हेर्नुहोला। विगतका समयहरूमा लघुवित्त सेक्टर अगाडि बढ्न सकेको थिएन, ब्याङ्किङ सेक्टर, इन्सुरेन्स सेक्टरहरू निकै बुलिस ट्रेन्ड भएर गएका थिए। तर अहिले यो अवस्थामा हेर्नुहुन्छ भने माइक्रो यति हाई भएर गएको छ, माइक्रो फाइनेन्सको कुरै नगर्नुहोस् है। लघुवित्त भनेपछि राम्रो लघुवित्त छ, आइपिओ त 2000 भन्दा तल हुँदैन जस्तो लाग्छ मलाई हैन। आइपिओ लघुवित्तको भनेपछि एक त थोरैसँग हुन्छ, थोरै किता भएपछि त्यसै पनि कर्नरिङ हुन्छ र सबै जतिजनाले भर्नु भएको हुन्छ तत्काल बेच्न सबैले पाउनुहुन्न, किनकि सबैको टिएमएस हुँदैन, सबै चाहिँ सहरी क्षेत्रमा र सूचना प्रविधिको क्षेत्रमा हुनुहुन्छ भन्ने हुनुहुन्न, कोही टाढा दूर दराजमा पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि बजार सप्लाई र डिमान्डमा भर पर्ने कुरा हो हैन। हामीले बजारबाट चाहिँ जहिले पनि लङ टर्म प्रफिट लिनको लागि बजारहरूमा डिटेल अध्ययन र स्टडी गरेर मात्रै सेयर बजारमा प्रवेश गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।